र अहिले घडी हामीसित दार्जिलिङको ट्राफिक ओसी दोर्जे शेर्पा हुनुहुन्छ। अच्छा सर, अहिले यो जुन चाहिँ कोरोना भाइरस विषय लिएर अब अहिले जति पनि पर्यटक स्थलहरू छन् दार्जिलिङको है, र यो कुन कुन चाहिँ तपाईँहरूको अब पर्यटकहरू छिर्नु नदिने, यो बन्द कुन कुन भएको छ, अलिकति जानकारी गराउनुहोस्।
विशेष गरेर हाम्रो दार्जिलिङको सबभन्दा विख्यात पर्यटक स्थलहरूमा एउटा टाइगर हिल र जू एचएमआई। र हिजो बेलुका हामीले बेलुकी एउटा अर्डर पायौँ कि वाइल्ड लाइफबाट कि आज, एक्चुली आज 17 तारिकदेखि चाहिँ टाइगर हिल चाहिँ एकदमै टोटल्ली हामी बन्द गर्नेछौँ भनेर, बन्द गर्नु 17 तारिकदेखि सुरु भएको गरिनेछौँ भनेर एउटा हामीले अर्डर पायौँ। र अर्डर चाहिँ बेलुकी ढिलो 8:30-9 बजी पाएको कारणले गर्दा चाहिँ हिजो हामीले टोकन इस्यु गरिसकेको थियौँ। र पनि त्यो जुन चाहिँ अर्डर छ, मैले सबै जति पनि ट्रान्सपोर्टहरू छ, यो सिन्डिकेटहरूको जति पनि नम्बरहरू थियो, उहाँहरूलाई मैले सेयर गरेको थिएँ। र पनि आज चाहिँ 261वटा, 261 भेहिकल्स चाहिँ माथि टाइगर हिल पुगेछ आज। र भोलिदेखि चाहिँ एकदमै टोटल्ली यो बन्द हुनेछ टाइगर हिल। साथसाथै टाइगर हिल सँगसँगै आजदेखि तल हाम्रो जू पनि बन्द भयो। र अहिले भर्खरै सुन्नमा आएको छ, भोलिदेखि बतासिया पनि बन्द हुँदैछ। र विशेष तपाईँको च्यानलको माध्यमबाट म हाम्रो जनसाधारणलाई भन्न चाहन्छु कि यो अत्तालिने काम नगर्नु होला तपाईँहरूले, किनभने यो हामीले प्रिकसन लिएको मात्रै हो। हाम्रो दार्जिलिङमा भएको छैन कतै। हामीले जति प्रिकसन लिनु सक्छ त्यति राम्रो। र अलिक सजग भएर बस्नुहोस्। र अगाडिदेखि नै हामी अलिकति यसलाई अब कसरी यो भाइरस नआओस् हाम्रो दार्जिलिङमा र हाम्रो दार्जिलिङको मान्छे सुरक्षित होस् भन्ने बचाउको लागि चाहिँ हामीले यो अगाडिदेखि नै हाम्रो यो पाइला चालेको हो र तपाईँहरू भयभीत हुने कुनै कारण छैन।
यो अहिले जुन चाहिँ तपाईँको ट्राफिकबाट यो जुन चाहिँ कोरोना भाइरस विषय लिएर चाहिँ अब तपाईँहरूले चाहिँ अब अस्ति पनि यो कतिवटा मास्क बाँड्ने कुरोहरू थियो है, यो कुरोहरू तपाईँहरूले अहिले गर्नुभएको छ कि छैन?
अहिले मास्क बाँड्ने कुरा जति अस्ति हामीले जति मास्क बाँड्यौँ, अहिले चाहिँ हामी मास्कहरू बाँडेको छैनौँ। किनभने मास्क विशेष हामीले नै मास्क लाउँदाखेरि कतिजना मान्छेहरू प्यानिक फिल हुँदैछ, डराइरहेको छ है। र त्यसले गर्दा मास्कको त्यति हामीले अहिले उपयोग गरेको छैनौँ। र एक्चुली जुन चाहिँ डक्टरहरूको भनाइअनुसार चाहिँ खालि रोगीले जुन चाहिँ मान्छेले जस्तै सर्दी खसी लाग्दाखेरि मात्रै त्यो के अरे तपाईँले मास्कहरू लगाइदिनु भन्ने कुरा नि, राम्रो मान्छेले मास्क नलाउँदा पनि केही असुविधा हुँदैन भन्ने त्यस्तो सुन्दैछ हामीले।
हवस्, धन्यवाद।